सबै दलहरूको उहाँलाई समर्थन छ। रास्वपाले औपचारिक रूपमा यस पूर्व यसै मञ्चमा आएर काठमाडौँ जिल्लाको सभापतिले औपचारिक रूपमा समर्थन गरिसक्नु भएको छ। सबै दलहरूबाट उहाँलाई समर्थन छ। उहाँहरूलाई नै पनि विश्वास छैन कि आफ्नो दलको तर्फबाट हामीले जिताएको उम्मेद्वारले यी कामहरू गर्न सक्ला। यति माने।
गरी सामाजिक अभियन्ता राजाराम तन्नकारज्यू, रामेश्वर श्रेष्ठज्यू, त्यस्तै गरी समीर तामाङज्यू लगायत ड्यासमा रहनुभएका सम्पूर्ण स्वतन्त्र सामाजिक अभियन्ताहरू, साथै यस सभामा उपस्थित आदरणीय स्वतन्त्र पक्षधर किर्तिपुरवासी मतदाताहरू, नमस्कार, जोजोलोपा। आज हामी यो विजयको उन्मुखतिर गएको र किर्तिपुर नगरपालिकाले ऐतिहासिक रेकर्ड राख्दै गर्ने एक प्रकारको यो महत्त्वपूर्ण ऐतिहासिक आमसभामा छौँ। र वास्तवमा चाहिँ किर्तिपुर नगरपालिकामा आगामी मङ्सिर 16 गते हुने उपनिर्वाचनमा हामीले कुनै पनि हालतमा स्वतन्त्र उम्मेदवार जिताउनु छ। स्वतन्त्र उम्मेदवारको हैसियत र चाहिँ जनताको चाहिँ समस्यासँग एकाकार भएर कसरी काम गर्छन् भन्ने कुरा विगतका र वर्तमानमा अत्यन्त चर्चित धरान महानगरपालिका उपमहानगरपालिका, त्यस्तै गरी काठमाडौँ महानगरपालिका र धरान धनगढी उपमहानगरपालिकाका मेयर साहेबहरूले देखाइसक्नु भएको छ। त्यो कुरा हामीलाई थाहा छ र त्यस कारणले गर्दा 753वटा चाहिँ स्थानीय तहमध्ये 3वटा मात्रै स्थानीय तह सफल छन् र अब एउटा चाहिँ स्थानीय तह सफल बनाउनु पनि छ। किनभनेदेखि एउटा घरको चाहिँ 4वटा खम्बा भए जस्तै एउटा खम्बाको अभाव पनि छ। त्यो खम्बाको पूर्ति किर्तिपुर नगरपालिकाले गर्दैछन्। किर्तिपुर नगरपालिकामा जसरी स्वतन्त्र उम्मेदवार जिताउनुको निमित्त उभार आएको छ, स्वतन्त्र पक्षधर मत उम्मेदवारप्रतिको चाहिँ जनविश्वासको उभार किर्तिपुरमा छ र ती चाहिँ आदरणीय स्वतन्त्र पक्षधर मतदाताहरूले भनेको सन्देशसँगै हाम्रो चाहिँ स्वतन्त्र उम्मेदवारको यात्रा सुरु भएको छ। र आदरणीय स्वतन्त्र पक्षधर मतदाताहरूले भनेका छन् कि किर्तिपुरका स्वतन्त्र उम्मेदवार एक हुनु आवश्यक छ, त्यसो हुँदा मात्रै चाहिँ स्वतन्त्र उम्मेदवारको चाहिँ विजय सुनिश्चित हुन्छ भनेर भन्नुभएको थियो। र सोही बमोजिम जनचाहनालाई मैले कदर गरेर मेरो उम्मेदवारलाई निष्क्रिय बनाएर किर्तिपुरको भावी प्रबल जितको चाहिँ दावेदार राजमान मानवलाई मैले साथ समर्थन दिने निर्णय गरेको छु र मेरो साथ समर्थन उहाँ भावी जितको सुनिश्चिततर्फ गएको राजमान मानवलाई मेरो साथ समर्थन छ भनेर म घोषणा गर्न चाहन्छु। वास्तवमा यो सरकारी मतलब चाहिँ यो जनताको निर्वाचित जनप्रतिनिधि भएर चाहिँ काम गर्ने पदमा एक सादगी मान्छे जानु आवश्यक छ। कुनै पनि लोभ लालच नभएको, कुनै किसिमको चाहिँ अन्यथा अन्य उद्देश्य नभएका, कुनै किसिमको राजनीतिक चाहिँ स्वार्थ नभएका मान्छे गयो भने मात्रै चाहिँ वास्तवमा चाहिँ त्यो पदको चाहिँ सार्थकता हुन्छ र त्यही पदमा रहेर उसले चाहिँ अधिकतम रूपमा चाहिँ जनताको जनपक्षी रूपमा चाहिँ काम गर्न सक्छ भन्ने खालको चाहिँ मलाई पनि विश्वास छ। र राजमान मानव व्यक्ति आफै महत्त्वपूर्ण सादगी मान्छे हो। उसले 16 वर्षदेखि नै सरसफाइ अभियान अन्तर्गत देशको विभिन्न ठाउँमा सरसफाइ गर्दै आउनुभएको छ र किर्तिपुर नगरपालिकामा कुनै पनि त्यस्तो ठाउँ छैन जुन ठाउँमा उहाँले सरसफाइ नगरेको होस् भनेको चाहिँ किर्तिपुर नगरपालिका सबै ठाउँमा उहाँले सरसफाइ गर्नुभएको छ। र सरसफाइको चाहिँ स्थायित्व कि त्यो चाहिँ सरसफाइ सधैँ नै सदाकाल चाहिँ सरसफाइ हुनुको निमित्त त्यो स्थायित्वको लागि उहाँ किर्तिपुर नगरपालिकामा मेयरको रूपमा जान चाहिराखेको अवस्था हो। उहाँले अब किर्तिपुर नगरपालिकामा किर्तिपुर नगर सांस्कृतिक नगर, किर्तिपुर सांस्कृतिक नगर घोषणा गरेर किर्तिपुरमा किर्तिपुरको संस्कृति सम्पदालाई संरक्षण, सम्वर्धन, विकास र विस्तार गर्ने सवालमा उहाँले महत्त्वपूर्ण चाहिँ घोषणा गर्नुभएको छ कि उहाँको चाहिँ एक वर्षको कार्यकालमा किर्तिपुरलाई किर्तिपुर सांस्कृतिक नगर घोषणा गर्ने भनेर उहाँले घोषणा गरिसक्नु नै भएको छ। त्यसो हुँदा त्यसरी चाहिँ सांस्कृतिक नगर किर्तिपुरले घोषणा गरिसके पछाडि यहाँको चाहिँ सांस्कृतिक जीवन, यहाँको संस्कृति, यहाँको सम्पदा संरक्षण सम्वर्धन हुनेछ भन्ने विश्वास गर्न सकिन्छ। दोस्रो कुरा उहाँले भन्नुभएको, उहाँले रोजगार सिर्जना गर्नेवाला छन्, किर्तिपुरको बेरोजगारलाई अन्त्य गर्ने भन्ने खालको उहाँको अवधारणा छ। उहाँले भन्नुभएको के छ भनेपछि तपाईँहरूलाई पनि जानकारी छ, किर्तिपुरको चाहिँ कुनै पनि जग्गामा बाँझो नराखिकन म त्यहाँ फुलबारी चाहिँ बनाउँछु, फुल रोपाउँछु कि किर्तिपुरमा बेरोजगार भएका मान्छेहरूलाई फुल रोप्नलाई चाहिँ म त्यहाँ श्रम दान गराउनेतर्फ श्रमको अभियान पनि म चलाउँछु भनेर उहाँले यो रोजगार सिर्जना गर्ने सवालमा उहाँले एउटा महत्त्वपूर्ण चाहिँ उहाँको चाहिँ एउटा चाहिँ उद्देश्य, उहाँको त्यो एउटा चाहिँ त्यो चिज चाहिँ उहाँले चाहिँ भन्नुभएको छ, जसले एउटा चाहिँ बेरोजगार, किर्तिपुर बेरोजगार घटाउन, रोजगार सिर्जना गर्नलाई चाहिँ महत्त्वपूर्ण भूमिका हुनेछ भन्ने खालको मैले विश्वास लिएको छु। र सँगसँगै उहाँले भनिराखेको र मैले पनि भनेको कुरो के हो त भनेपछि वास्तवमा चाहिँ ठेक्का प्रणाली, ठेकदारमा केन्द्रीकृत ठेक्का प्रणालीको अन्त्य हुन आवश्यक छ। एकजना ठेकदारमा केन्द्रीकृत चाहिँ किर्तिपुरको विकास अथवा स्थानीय तहको चाहिँ विकास ठेकदार केन्द्रीकृत चाहिँ हुँदाको अवस्थामा त्यहाँ सेटिङ हुन सक्ने, भ्रष्टाचार हुन सक्ने र चाहिँ कमिसनका कुरा हुन सक्ने भएको कारणले गर्दा भ्रष्टाचार, कमिसन र सेटिङका कुराहरू समूल नष्ट गर्नको निमित्त विकासमा सामूहिकरण गर्नुपर्छ, विकासमा समुदायकरण गर्नुपर्छ भन्ने अवधारणा उहाँले लिएर आउनुभएको छ। त्यसो हुँदा यदि उहाँ निर्वाचित भयो भने अब ठेकदार केन्द्रीकृत चाहिँ ठेक्का प्रथाको चाहिँ अन्त्य हुनेछ, जसको कारणले गर्दा अबको चाहिँ विकासको चाहिँ आर्थिक लाभ समुदायले पाउनेछ भन्ने कुरा मैले विश्वास गरेको छु। त्यसो हुँदा रोजगार सिर्जना गर्ने विविध आयाम उहाँले बोकिराखेको छ र उहाँ निर्वाचित भएपछि किर्तिपुरमा बेरोजगार घट्नेछ र रोजगार सिर्जना हुनेछ भन्ने मैले विश्वास लिएको छु। र म एउटा चाहिँ सामाजिक अभियन्ता पनि भएको कारणले गर्दा यहाँको चाहिँ विविध खाले चाहिँ विषयमा जस्तो सहकारीकै विषय छ, सहकारीको चाहिँ कारणले गर्दा कमसेकम 500 जना यहाँको चाहिँ परिवारको आर्थिक अवस्था तहसनहस भएको छ। सहकारीको विषयमा किर्तिपुरको कुनै पनि दलले, कुनै पनि अहिले चाहिँ दलबाट उम्मेदवार भएका उम्मेदवारले बोलेको छैन। त्यस्तै गरी किर्तिपुरमा किर्तिपुर नगर सांस्कृतिक संरक्षण सम्बन्धी ऐन जसलाई चाहिँ प्रयोग गर्नु अगाडि नै किर्तिपुरका पूर्व मेयरले चाहिँ संशोधन गर्नुभयो। त्यो विषयमा म समेत अहिले यहाँ वडाको चाहिँ उम्मेदवारको रूपमा रहनु भएको अर्जुन मर्जन नेपाली समेत हामी सर्वोच्च अदालतमा चाहिँ मुद्दा लिएर गइरहेको अवस्था हो। यो विषयमा समेत कुनै पनि किर्तिपुरका चाहिँ दल र दलका प्रतिनिधिले बोलेको अवस्था छैन। त्यस्तै गरी किर्तिपुर र टियु बिचको सम्झौता झन्डै झन्डै 65 रोपनी लिएको त्रिवीसँग किर्तिपुरवासीको चाहिँ समस्या थियो। त्यो समस्यालाई सम्बोधन गर्नुको निमित्त 2072 सालमा चाहिँ सम्झौता भएको थियो। त्यो सम्झौताको विषयमा, त्यो सम्झौता कार्यान्वयन गर्ने विषयमा अहिलेसम्म किर्तिपुरका दल र दलका प्रतिनिधिले बोलेको छैन। भनेपछि किर्तिपुरमा दलको आवश्यकता छ त? अब किर्तिपुरमा कुनै पनि हालतमा दलको आवश्यक छैन र दलीय यो शासनको आवश्यकता छैन। र अहिले यो दलको रूपमा दलको चाहिँ जो उम्मेदवार भएको छ ती उम्मेदवारले समेत कहिले पनि ऐन मौकामा किर्तिपुरको समस्याको सम्बन्धमा बोलेको छैन। किर्तिपुरका समस्या, जनताको समस्या किर्तिपुरसँग जनतासँग एकाकार भएर अहिलेसम्म नबोल्ने दल र दलका चाहिँ उम्मेदवार किर्तिपुरवासीले जिताउने छैन। किर्तिपुरवासीले चाहिँ स्वतन्त्र उम्मेदवारलाई नै जिताउने छ भन्ने मैले विश्वास लिएको छु। र अन्तमा चाहिँ किर्तिपुरको चाहिँ भावी निर्वाचित हुँदै गरेको चाहिँ मेयर साहबले मेयर निर्वाचित भएपछि उहाँले भ्रष्टाचार गर्नुहुन्न, भ्रष्टाचार गराउनुहुन्न भन्ने कुरा म ग्यारेन्टी गर्न चाहन्छु। म प्रतिबद्धता उहाँको साइडबाट प्रतिबद्धता जाहेर गर्न चाहन्छु। उहाँ निर्वाचित भएपछि किर्तिपुर नगरपालिकामा जनताले कुनै किसिमको अन्याय र विभेद गराउँदैन र न्यायको आँखाबाट उहाँले काम गर्नुहुन्छ भन्ने लगायतका काम कारबाहीमा पारदर्शिता राख्नुहुन्छ भन्ने विषयवस्तु चाहिँ यहाँ राख्न चाहन्छु। र अन्तिममा दल हाम्रो भविष्य दलले खोस्यो र केटाकेटीको भविष्यको लागि चाहिँ मेयर केटाकेटी चिन्ह लिएर उठ्नुभएको राजमान मानवलाई चाहिँ विजय गराई केटाकेटीको भविष्य सुनिश्चितताको लागि तपाईँहरूले मत दिएर उहाँले विजय गराउनुहुनेछ भन्ने मैले विश्वास र अपिल गर्न चाहन्छु। यति नै भन्ने, धन्यवाद।
धन्यवाद छ नरेश श्रेष्ठज्यू, अधिवक्ता हुनुहुन्छ उहाँ। अब म स्वागत नेपालजीलाई आफ्नो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। मञ्चासीन अग्रज विद्वत व्यक्तित्वहरू, आदरणीय कीर्तिपुरवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, अहिले केही समय अघि आदरणीय कीर्तिपुरवासी न्यायप्रेमी दाजुभाइ दिदीबहिनीहरू, अहिले भर्खरै यो कार्यक्रममा सहभागी हुन म यही बाटो आउँदै गर्दा यो उमेरसम्मको सबैभन्दा हास्यास्पद एउटा जोक सुने मैले। त्यो जोक के थियो भने, केही ठुला भनिएका पुराना भनिएका दलहरूको पनि त्यहाँ यस्तै सभा चल्दै रहेछ। त्यो सभामा मैले नाम भन्नै परेन ती पार्टीहरूको, तिनीहरूका नेता भनिरहेका थिए हामी चुनावमा आचार संहिता पालन गर्नेछौँ, योभन्दा अर्को ठुलो जोक कुनै हुनेवाला छैन। आज राति 12 बजेदेखि हाम्रो लागि मौन अवधि सुरु हुनेछ, यिनीहरूका लागि मनी अवधि सुरु हुँदैछ। मनी अवधि, मनीबाट विचलित नहुनु होला। पहिलो कुरा, हामी धेरै भाषण गर्दैनौँ। यही प्रचण्डहरू, माधव नेपालहरू, एमाले, काङ्ग्रेस, माओवादी लगायतका मान्छेहरूले दिउँसो भोट माग्न आएका थिए। उनीहरूले भोट के भनेर माग्ने हो? फेरि पनि 17,000 मान्छे जात जातिका नाममा लडाएर मार्छौँ अनि 5,000 को जिम्मा लिन्छौँ, हामीलाई भोट दिनुहोस् भनेर माग्ने हो कि के भनेर माग्ने हो? फेरि पनि सहकारीबाट ब्याङ्कबाट लिएको ऋण तिर्न नसकेर कुपोषित आमाहरूले भर्खरै जन्मिएको बच्चालाई पोषणयुक्त खाना पनि खुवाउन नसकेर भर्खर जन्मिएको दुईटा छोरी सहित इनारमा हाम फालेर मरेको समाचार केही अघि थाहा पाउनुभयो होला। त्यसरी नै नेपाली जनतालाई फेरि पनि इनारमा हाम फालेर, बाणगङ्गामा हाम फालेर मर्न बाध्य गराउँछौँ, हामीलाई भोट दिनुहोस्, यही भनेर भोट माग्ने हो उहाँहरूले कि के भनेर भोट माग्ने हो? दिनै पछि बाकसमा लासहरू भरेर नेपाल ल्याइरहन्छौँ, दसैँमा हाम्रो खाना त्यही हुनेछ, त्यही भन्ने हो दलका नेताहरूले कि के भनेर भोट माग्ने हो? भोट माग्नका लागि उहाँहरूसँग आधार के छ? हामीसँग राजमान मानवज्यूले देखाइसक्नु भएको छ, उहाँको नेतृत्वमा एउटा लेभलमा एउटा टोलमा एकजना पनि बेरोजगार कोही पनि युवाले त्यो पीडा भोग्नु परेको छैन। माइक्रो लेभलमा उहाँले प्रमाणित गरेर देखाउनु भएको छ। उहाँले काकताली पर्ला यो कीर्तिपुरमा एकजना मेयरको दुःखद निधन होला अनि म यहाँको मेयरको उम्मेद्वार बनाउला भनेर च्याखे थाप्नका लागि 16 वर्ष अगाडिदेखि यो भुइँ बढार्दै आउनुभएको थिएन। यस्तो दिन आउला उहाँले सोच्नु भएको थिएन। मेयर बन्नका लागि उहाँ आफ्नो समाजसेवाको काम गरिरहनु भएको थिएन। कुनै कमिसन लिनका लागि उहाँलाई मेयर बनिरहन पर्छ, केही तलब भत्ता आउला, यो जरुरी छैन। मैले यस पूर्व पनि भनेको छु, सञ्चार माध्यममा पनि बताएको छु, धेरै मान्छेहरूलाई उहाँ राजनीतिक मान्छे होइन, उहाँलाई जानकारी छैन, कसरी चलाउनु पर्छ मेयर भनेर थाहा छैन। यस्तो प्रश्न सोध्नेहरूका लागि मलाई थाहा छ, सिक्किमलाई इन्डियाले विलय गराएको बेलामा यहाँबाट त्यो घटनाको विरुद्धमा राष्ट्रियताको सम्बन्धमा चेतनाको बिगुल फुक्ने मान्छे हाम्रो राजमान मानवजी हुनुहुन्छ। उहाँ राष्ट्रियताको, जात जातिको, धर्म संस्कृतिको, सबैको ऐक्यताको आधार हुनुहुन्छ। यसैले उहाँले आफ्नो नाम पछाडि मानव राख्नु भएको छ। मानव एकताको प्रतीक हो। तपाई कोही काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा इत्यादि कसैको उहाँ विरोधी होइन। उहाँ एमालेको पनि मान्छे हो, माओवादीको पनि मान्छे हो, राप्रपाको पनि हो, रासोपाको पनि हो, लोसपाको पनि हो, सबैको मान्छे हो। किनकि मेयर हुनका लागि जब दलको हुन्छ, तपाईले उसलाई भेट्नका लागि आफ्नो कुरा राख्न पनि पार्टीको च्यानल मार्फत जानुपर्छ। तपाईको सोझो सम्पर्क उहाँसँग हुनेछ। उहाँले यस पूर्व नै घोषणा गर्नुभएको छ, मैले मेरो सचिवालयमा मेरा परिवारका मान्छे राख्दिनँ, सोझो जनतालाई भेट्नका लागि, कुरा गर्नका लागि म भोलि पनि यो सडकमा आएर हिजो जस्तो सफा गर्ने काम पनि गरिरहनेछु, अरू कामहरू पनि म गरिरहनेछु। यस पूर्वका धेरै योजनाहरूमा, ठुला ठुला परियोजनाहरूमा उहाँले सक्रियतापूर्वक, सफलतापूर्वक आफ्नो नेतृत्व कति सफल छ, सबल छ भन्ने देखाइसक्नु भएको छ। राष्ट्रिय योजनाहरूमा उहाँ हुनुहुन्छ, धेरैलाई जानकारी नहुन सक्छ। कतिपयले मैले भन्ने गरेको सुने कि राजमान मानवज्यूलाई अलिकति आउटर एरियाका अलि छेत्री बाहुन साथीहरू भएको ठाउँमा मत कम आउला कि भनेको पनि मैले सुने। तर राजमान मानवज्यू, तपाईँले 16 वर्ष अगाडिदेखि यो बढार्दै हिँड्दा यो घर छेत्रीको हो कि बाहुनको हो भनेर माथि हेरेर बढार्नु भएको हो? त्यस्तो हो? तपाईँले छेत्री बाहुन जनजाति नेवा समुदाय सबैको अगाडि घर अगाडि बढार्नु भएको छ, घर छुट्याउनु भएको छैन उहाँले। तपाईँले गर्नुभएको फोहोर सफा गर्दै हिँड्नु भएको छ। यसैले जति साथीहरू बाहिरबाट आएर यहाँ बसोबास गर्ने हुनुहुन्छ, म ढुक्क छु, विश्वस्त छु कि राजमान मानवज्यूले हिजोदेखि नै यी कामहरू गर्दा कुनै जात जाति समुदाय छुट्याउनु भएन। आज मतदाता साथीहरूले त्यो छुट्याउनु हुने छैन। तपाईँको आँखाले जे देखिरहेको सत्य छ, यो 16 वर्ष अगाडिदेखि न्याय तपाईँले गर्नुहुन्छ, मलाई विश्वास। उहाँले कहिल्यै पनि अरू दलहरूलाई विरोध गरेर, गाली गरेर कुरा गर्नुभएको, भाषण गर्नुभएको मैले सुनेको छैन। विकृतिको विरुद्ध उहाँ बोल्नु भएको छ, अन्यायको विरुद्ध बोल्नु भएको छ, शोषण दमन उत्पीडनका विरुद्ध बोल्नु भएको छ। तर दलहरूले जे जति कामहरू गरे उनीहरूले आफ्नो समयमा आफूले जाने जति, आफूले थाहा पाए जति गरे, त्यसको लागि धन्यवादै छ। तपाईहरूको समयमा यसरी एउटा मेयर पनि प्रत्यक्ष निर्वाचित कार्यकारी बनेर साँच्चै उदाहरण कायम गर्न सक्ने गरिकन क्षमतावान हुन सक्छ, दल बाहिरबाट पनि हुन सक्छ, यो सोचाइ नै थिएन, यो चेतना थिएन। यो चेतनाको लहर सुदूर पूर्वदेखि सुदूर पश्चिम हुँदै राजधानीसम्म, हर्क साम्पाङज्यूदेखि गोपी हमाल हुँदै बालेन शाहज्यूसम्मले स्थापित गर्नुभयो। उहाँहरूले स्थापित गर्नुभएको प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख स्थानीय सरकारको नेतृत्वमा रहे जस्तै देशैभरिको नेतृत्वमा पनि रहन सक्ने व्यवस्था त्यो रह्यो भने देशले कसरी प्रगति गर्नेछ एउटा उदाहरणको रूपमा स्थापित भयो। जनलहर सिर्जना भयो। त्यो जनलहरलाई रोक्नका लागि अरू केही षड्यन्त्रहरू भए, जुन षड्यन्त्र अहिले फेरि मटियामेट भइरहेको छ, त्यो धुलिसात हुँदैछ। मैले दोष कसैलाई लगाइरहेको छैन। यस्तो षड्यन्त्रहरू बेला बखत धमिलो पानीमा माछा मार्ने प्रयत्न कतै कतैबाट हुन्छ, त्यो सामान्य कुरा हो। तर जनताको चेतनाको लहर, यो लहर एउटा महान आँधी हो। यो आँधी जसरी पनि बढ्छ बढ्छ। यो पुरातन सोच, पुरातन शैली, संसदीय व्यवस्थाको धङधङी, यो धोद्रो रुख हो, यो ढल्छ ढल्छ, त्यसको लागि देशैभरिका लागि एउटा उपमा बनेर बालेन शाहज्यू, हर्क साम्पाङज्यू, गोपी हमालज्यू जस्तै अब नेपालको हरेक परिवर्तनमा राजनीतिक चेतनाको लहरमा आफ्नो स्थापत्य दह्रोसँग प्रमाणित गरेको यो कीर्तिपुर यो पटकको उपनिर्वाचनमा साँच्चै अर्को एउटा कोसेढुङ्गा साबित हुनेछ। र राजमान मानवज्यूको यो अहिलेको निर्वाचनमा उम्मेदवारी केवल उहाँको मात्रै उम्मेदवारी होइन, यो एउटा चेतनाको लहरको उम्मेदवारी हो। यो व्यवस्था विरुद्धको एउटा महान आँधी हो। त्यो व्यवस्था भनेको कुनै वंशवादका लागि होइन, त्यो व्यवस्था भनेको कुनै निरङ्कुशताका लागि होइन, जनताको अधिनायकत्वका लागि हो। त्यो अधिनायकत्वको प्रतिनिधित्व साँच्चै श्रम गरेर मुलुकलाई बनाउन सकिन्छ भन्ने एउटा श्रम संस्कृतिको संस्थापक, आफैमा एक्लै मान्छे एउटा आन्दोलन, एउटै मान्छे एउटा चेतनाको महान झङ्कार बोकेर आएको हाम्रो हर्क साम्पाङज्यू यहाँ हुनुहुन्छ। उहाँहरूले जे स्थापित गर्न खोज्दै हुनुहुन्छ त्यसमा कतिपयका होलान् विमतिहरू, कतिपयका गुनासाहरू होलान्। अहिले हामीले ती कमी कमजोरी इत्यादि सबैसँग हुन्छन्, मान्छेमा कमजोरीहरू हुन्छन्, मसँग पनि छन्। त्यसलाई मैले आत्मालोचित हुन्छु, मैले त्यसमा माफी माग्छु, मैले त्यसमा सुधारका लागि यहाँहरूबाट अपेक्षा गर्छु। उहाँहरूले भन्दै आउनु भएको छ। केही केही कुराहरू होलान् व्यक्तिगत रूपमा, ती विषयहरू गौण हुन्। एउटै कुरा हो कि साँच्चै यहाँका नागरिकहरूलाई 50% अहिले उठाउँदै आएको बढेको कर म 35 दिनभित्रमा कम्तीमा 30%मा झार्नेछु। उहाँले यो पहिलो प्रतिबद्धता व्यक्त गर्नुभएको छ। 35 दिनभित्र भन्नुभएको छ, होइन राजमान दाइ? 35 दिनभित्रमा उहाँले 30% कर डिडक्ट गर्ने, घटाउने कुरा गर्नुभएको छ, एजेन्डा राख्नु भएको छ। र आफ्नो कार्यकालभरिमा 50% कर उहाँले छुट दिने नागरिकहरूलाई यो एजेन्डा राख्नु भएको छ। उहाँले एउटा यस्तो ऐतिहासिक घोषणा गर्नुभएको छ, साँच्चै एक हिसाबले भन्ने हो भने त्यो एउटा साँच्चै धेरै ठुलो हिम्मत, धेरै ठुलो साहस, धेरै ठुलो आधार नभइकन गर्न नसकिने घोषणा गर्नुभएको छ। त्यो हो कीर्तिपुरवासीहरूलाई म निशुल्क स्वास्थ्य र शिक्षा दिन्छु, यो उहाँले घोषणा गर्नुभएको छ। अरू सामान्य घोषणाहरू म गरिरहन्न, जो एउटा मेयरले गर्ने नियमित कामहरू हो, त्यो काम मेरा लागि घोषणा गरिरहनु पर्ने कामै होइन। मुख्य काम यी कामहरू हुन्, उहाँले बताउँदै आउनुभएको छ। हामी कीर्तिपुरवासीहरूलाई अहिले पछिल्लो समयमा बढाइएको करमध्ये 50% कर घटाउनु पर्दैन भनेर कसैलाई लाग्छ होला र? यही घोषणा अरू कुनै दलले, कुनै उम्मेद्वारले गर्न सकेका छैनन्। त्यसका लागि आधारहरू छन्। ती आधारहरू तयार गर्नका लागि, यो घोषणा गर्नका लागि उहाँले धेरै लामो छलफल गर्नुभएको छ, धेरै विमर्शहरू गर्नुभएको छ। विज्ञहरूसँग पटक पटक उहाँले विश्लेषणका आधारमा मलाई प्रस्तुत गर्नुहोस् कसरी सकिन्छ, उहाँले एउटा प्रतिबद्धता यत्तिकै जनाउनु भएको छैन। हामी पनि त्यसमा सँगसँगै छौँ। अहिले उहाँलाई म यहीँ देखिरहेको छु, मैले धेरै चिन्छु। एमालेको तर्फबाट वडाध्यक्ष भइसकेका, काङ्ग्रेसको तर्फबाट भइसकेका, अरू दलहरूको यहाँको स्थानीय कमिटीमा रहनुभएका साथीहरू पनि मैले देखिरहेको छु। अस्तिको पटक मैले नामै उल्लेख गरेर भनेको थिएँ, स्वागत चाहिँ नामै चाहिँ नभनिदिनु होला, हामी उहाँकै प्रचार गर्दै हिँडिरहेका छौँ उहाँहरूले भन्नुभएको थियो। त्यति इमान्दारिता कायम राख्छु र अहिले सबै दलहरूको उहाँलाई समर्थन छ। रासोपाले औपचारिक रूपमा यस पूर्व यसै मञ्चमा आएर काठमाडौँ जिल्लाको सभापतिले औपचारिक रूपमा समर्थन गरिसक्नु भएको छ। सबै दलहरूबाट उहाँलाई समर्थन छ। उहाँहरूलाई नै पनि विश्वास छैन कि आफ्नो दलको तर्फबाट हामीले जिताएको उम्मेद्वारले यी कामहरू गर्न सक्ला, यति मानवीय सेवामा खट्न सक्ला, विश्वास छैन। त्यसैले उहाँहरूले साँच्चै एउटा समर्थन व्यवहारमा जनाउनु भएको छ। अब अर्को कुरा मैले अघि बताएको थिएँ कि उहाँहरूको मनी अवधि आज राति 12 बजेदेखि सुरु हुँदैछ। तपाईँहरू कहाँ आउनुहोला, पैसा पनि दिनुहोला, विभिन्न प्रलोभन धाक धम्की पनि दिनुहोला। साथीहरू किन्चित पनि हिम्मत नहार्नुहोला। हामी कानुन व्यवसायीहरू, हामी अधिकार कर्मीहरू, हामी अभियन्ताहरू तपाईँहरूको साथमा छौँ। कहीँ कतै कसैले सानो पनि कुनै धाक धम्की तपाईँलाई दियो भने सोझो हामीसँग सम्पर्क गर्नुहोला। हामी ठाउँको ठाउँ ठिक लगाउनेछौँ, हामी ठाउँको ठाउँ ठिक लगाउनेछौँ। तपाईँहरू किन्चित आफ्नो अडानबाट दायाँ बायाँ नगर्नुहोला। हामीले उहाँहरूले दिनुभयो भने नलिनुहोस् भन्दैनौँ, लिइदिनुहोस्, केही फरक परेन। बाँड्ने पैसा कहाँबाट आइरहेको छ? त्यो अहिलेसम्म शोषण गरेको भ्रष्टाचारको पैसा आइरहेको छ उहाँहरूलाई। राजमान मानवज्यूको सवालमा मैले पहिला पनि बताएको छु कि उहाँ एउटा बैठक भत्ता लिन कमिसन कुनै एउटा योजनाबाट पालिकाको लिनका लागि भनेर महानगर यो हाम्रो किर्तिपुर नगरपालिकाको मेयर भइरहन जरुरी पर्ने मान्छे होइन। साम्पत्तिक हिसाबले पनि, आर्थिक हिसाबले पनि अधिकांश नेपाली भन्दा असाध्यै उपल्लो तहको उहाँको हैसियत छ। यो सम्पत्ति विवरण यहाँ प्रस्तुत गरिरहनु पर्दैन, यहाँहरूलाई थाहा छ। यसकारण उहाँको जीवन अहिलेसम्म यत्रो 16 वर्षसम्म जनताको सेवा गरेर बितेको छ। अहिले हामीले अरू धेरै कुराहरू गर्न जरुरी छैन। खालि यो पटक आज 12 बजे भन्दा पूर्व म यहाँ हुने सबै साथीहरूलाई विनम्रतापूर्वक निवेदन गर्छु, उहाँहरूले अन्य हत्कण्डाहरू अपनाउनुहुन्छ। आज यहाँहरूले यो कार्यक्रम सकिने बित्तिकै सबैले कम्तीमा एउटा पोस्ट राखिदिनुहोस् राजमान मानवज्यूको। मैले राख्दै आएको छु, आज बेलुका म कम्तीमा 10वटा चाहिँ राख्नेछु। म यहाँहरूलाई निवेदन गर्छु, कृपया राखिदिनु होला। मैले चुनाव लड्दाखेरि एउटा अनुभव गरेको छु, एउटा सेल्फी चाहिँ खिचिहालौँ, भोलि राजमान मानवज्यू मेयर भएपछि पोस्ट गर्न काम लाग्छ भनेर अहिले लुकाएर राखेका छन् मोबाइलमा, अहिले लुकाएर राखेका छन्। धेरै मान्छे यहाँ त्यस्ता छन्। त्यस्ता कायरहरू, कपुतहरू हुन् यो देशका, जो त्यति हिम्मत गर्न सक्दैन। जितिहाल्यो भने चाहिँ अनि हिजो सँगै थिएँ भनेर पोस्ट गर्नका लागि राखिरहेका छन्। कृपया पोस्ट गर्नुहोला, तर आज नै 12 बजेभन्दा अगाडि गर्नु पर्यो। सम्भव छ भने अहिले यहाँहरूको नेट छ भने मोबाइलमा आजै गर्नुहोस्। यहाँ अरू धेरै कुरा गर्नै जरुरी छैन। सञ्चारकर्मी साथीहरू कृपया भरे 12 बजे पछि यहाँहरूले अपलोड गर्नुभयो भने खास गरिकन युट्युबका साथीहरू र अरू साना भनिएका सञ्चार माध्यमहरूलाई तुरुन्तै प्रेस काउन्सिल भन्ने एमालेको एउटा भ्रातृ सङ्गठन छ, त्यसले तपाईँलाई पुर्जी काटिहाल्छ, त्यसले पुर्जी काटिहाल्छ। यसैले त्यो 12 बजेभन्दा अगाडि पोस्ट गर्नुहोला, अपलोड गरिदिनु होला कृपया। हामीले यो यत्तिकै एमालेको भ्रातृ सङ्गठन भनेको होइन प्रेस काउन्सिल। सञ्चार माध्यमहरू छन्, यहाँ देश बेच्नुपर्छ भन्नेलाई समर्थन जनाउनेहरू नभएको हुनाले ती ठुला भनिएका मेन स्ट्रिम भनिएका सञ्चार माध्यम यहाँ हुँदैनन्। उनीहरूलाई चाहिएको छ के महाकाली सन्धि गर्नेवाला, उनीहरूलाई चाहिएको छ एमसिसी गर्नेवाला, उनीहरूलाई चाहिएको छ नेपाल र नेपालीलाई तेजोवध गर्ने, नेपालको शिर विदेशी सामु झुकाइरहने त्यस्ताहरू चाहिएको छ। समाचार हेर्नु सबै बकम फुसे बाहेक केही छैन। हामी देशलाई माया गर्ने, जनतालाई माया गर्ने सञ्चारकर्मीहरू यहाँ देखिरहेका छौँ। मेन स्ट्रिम भनिएका मूलधारका सञ्चार माध्यम भनिएकाहरूको काम एउटै छ, साँचो समाचार लुकाउने।
अनि विदेशी दलालहरूका मात्रै केही भाषण भूषणहरू राखिराख्ने। अहिले तपाईँले खास समाचार के हो भनेर हेर्नका लागि मूलधारको भनिएको सञ्चार माध्यम हेर्नुभयो भने केही पनि थाहा हुँदैन, त्यहाँ केही थाहा हुँदैन। फलानु विदेश जानुभयो, अर्को फर्किनु भयो, अर्कोको विश्वासको मत, अर्कोको अविश्वास, फलानु चाहिँ मन्त्री पार्टीको मान्छे भएको हुनाले उहाँलाई चाहिँ मुद्दा फिर्ता, अनि सर्वसाधारणलाई चाहिँ हत्कडी लगाएर जेल। यो बाहेक केही सुनिन्न। यसैले साँचो जनताको आवाज बोक्ने भोइस अफ the voiceless भनिएका सञ्चार माध्यमका साथीहरू यहाँ हुनुहुन्छ। म विनम्रतापूर्वक आज नै 12 बजे पूर्व अपलोड गरिदिन आग्रह गर्छु र अन्त्यमा विनम्रतापूर्वक निवेदन गर्छु कि हाम्रो वडाध्यक्षको उम्मेद्वार अर्जुन महर्जनज्यू चुनाव चिन्ह छ सिलिन्डर, ग्यास सिलिन्डरमा र त्यसै गरी यो छोराछोरी चुनाव चिन्हमा